Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Travel Partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी। Digital partner RT Entertainment.
जीवन बिताउनु मान्छे राम्रो भएपछि अरू केही चाहिँदैन।
वास्तविक कथावस्तु, विश्वास लाग्ने अभिनय अनि नेचुरल कमेडी।
यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि।
हरेक बुधबार बेलुका 7 बजे।
म त बिना अधुरी हुन्छु। बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
बाबु, हामी यसो गाउँ घुमेर आउँछौँ, मनोजलाई भनिदेऊ है।
हुन्छ बुवा, घुमेर आउनु न, राम्रै छ हाम्रो गाउँ पनि।
विनोद।
हजुर।
जामिट।
बिहेको बारेमा के सोच्नु भएको छ? कहिले गर्ने, कसरी गर्ने, घर सल्लाह त भएको होला नि?
भर्सक छिटै गर्न पाए राम्रो हुन्थ्यो। धेरै ठुलो भिडभाड नगरिकन थोरै खर्चमा छोटो छरितो गर्दा राम्रो होला।
हेर्नु, मेरो कुरा गर्नुहुन्छ भने सिर्जनाको बिहे पहिले पनि मलाई धुमधामसँग गर्ने मन थियो। उताबाट हाम्रो जुठो परेको छ भन्ने बहाना बनाएर हतार हतार बिहे गर्न खोजे। मैले पनि सिर्जनाको दाइ जापान भएको भएर खासै रमाइलो गर्न चाहिनँ। पछि बल्ल थाहा भयो हतार हतार बिहे गर्नको कारण। त्यही भएर यसपालि बाजा बजाएर धुमधामसँग छोरीको बिहे गर्ने रहर छ। यसमा बाबुले पनि मलाई साथ दिनुपर्छ।
तपाईँको इच्छा मार्नु त म कसरी भनौँ, तर अब हामी सम्बन्धमा जोडिँदैछौँ। जे हो त्यही प्रष्ट भनेर बिहे गर्दा राम्रो हुन्छ। केही कुरा लुकाए पनि पछि गएर सबै थाहा भइहाल्छ। खासमा मसँग त्यस्तो धेरै सम्पत्ति छैन। साँच्चै भन्नुपर्दा ऋण खोजेरै बिहे गर्नुपर्ने स्थिति छ। त्यही भएर धेरै खर्च गरेर बिहे गर्दा पछि मलाई नै अप्ठ्यारो पर्छ। मलाई अप्ठ्यारो पर्नु भनेको सिर्जना मिसलाई पनि अप्ठ्यारो पर्नु हो। सिर्जना मिसलाई अप्ठ्यारो पर्नु भनेको तपाईँलाई पनि अप्ठ्यारो पर्नु हो। त्यसैले अनावश्यक खर्च गरेर बिहे गर्नुभन्दा थोरै खर्चमा बिहे गरौँ भन्ने मेरो मनासाइ हो।
तपाईँको कुरा पनि असल हो, तर तपाईँ आफूसँग धन छैन भनेर किन डराउनु भएको? मसँग हुनु र तपाईँसँग हुनु एउटै त हो। भोलि म मरेर गएपछि यो सबै सम्पत्ति तपाईँहरूकै त हो। हेर्नु, मलाई अहिले भन्न त मन थिएन, तर कुरोमा कुरो चल्दा भनिहाल्छु। सिर्जनाको दाईले पहिलो छुट्टीमा आउँदा तल सदरमुकाममा एउटा घडेरी किनेर राखेको छ। त्यही घडेरीमा घर बनाएर तपाईँहरूको परिवारलाई उतै बस्नु भन्नु पर्ला भन्ने मन बनाएको छु। त्यही भएर तपाईँले खर्चको केही पनि चिन्ता नलिनु।
मैले चाहेकै त्यही त हो, नत्र यसरी अर्काले बिहे गरेर छोडेकी मान्छेसँग बिहे गर्न किन मरिहत्ते गर्थेँ म? यो सबै सम्पत्ति देखेर त म लोभिएको हुँ।
के भयो बाबु? मैले केही नराम्रो भनेर? माफ गर्नुहोला, मैले तपाईँको मनमा ठेस पुर्याउने मेरो कुनै चाहना होइन। ठिकै छ, तपाईँलाई नराम्रो लाग्छ भने म केही गर्दिनँ।
त्यसो होइन बुवा, मेरो मतलब मलाई केही पनि दिनु पर्दैन। मैले सिर्जना मिसलाई साँचो माया गरेको हुँ, म त्यसैमा खुसी छु। किन मलाई यसरी सम्पत्ति दिएर लज्जित बनाउन खोज्दै हुनुहुन्छ?
लज्जित बनाएको होइन, यसलाई दाइजै नसम्झिनु। यो त मेरो मायाले दिएको उपहार सम्झिनु। तपाईँले दिनु भने पनि नदिनु भने पनि मेरो सेखपछि सम्हाल्ने त सबै तपाईँले हो। भोलि गएर आफैले भोग चलन गर्नु छ भने अहिलेदेखि स्याहार सम्भार गरेर बस्नमा के अप्ठ्यारो छ र भन्नु त?
तर बुवा।
तर सर म केही सुन्न चाहन्न। बरु बिहेमा खर्च नगर्नु भन्नुहुन्छ भने म खर्च गर्दिनँ, बाँकी यो सबै तपाईँकै हो। आफूसँग धन छैन भनेर सानो मन नगर्नु बाबु। मैले ज्वाइँ बनाउन खोजेको तपाईँ जस्तै असल र इमान्दार मान्छेलाई हो, जसले मेरी छोरीलाई धेरै माया गरेर राखोस्, मेरी छोरीले कहिल्यै दुःख नपाओस्। तपाईँको इमान नै मेरो लागि ठुलो सम्पत्ति हो बाबु। त्यति भएपछि मलाई अरू केही चाहिँदैन।
तपाईँ खुसी त हुनुहुन्छ नि यो सम्बन्धबाट?
के कुरा गर्नुभएको? म त धेरै खुसी छु नानी। तपाईँ जस्तो मलाई बुझ्ने साथी जस्तै नन्द अनि मेरो ख्याल गर्ने मायालु आमा हुनुहुन्छ। त्यस्तो राम्रो घरमा जान पाउँदा म किन दुखी हुनु भन्नु त?
मैले अघिदेखि ख्याल गरेकी छु, खै किन हो तपाईँको अनुहारमा त्यति उज्यालो देखिनँ, त्यसैले सोधेकी। मनभित्र केही दुविधा छ भने निर्धक्क भएर भन्नु। मलाई दुलाको बहिनी होइन, आफ्नै मनको साथी सम्झेर भन्दा हुन्छ।
म खुसी छु नानी, तपाईँलाई त्यस्तो लागेको मात्रै हो। सायद थकानले होला। हिजो रातभरि राम्रोसँग निदाउनै सकिनँ। मनभरि धेरै कुराहरू खेले, छटपटी भयो। अब अलिअलि त छोरी मान्छेले यतिका वर्ष बसेको घर छोडेर जानुपर्छ भन्दा मनमा नरमाइलो त लागिहाल्छ नि, हो कि होइन भन्नु त?
त्यो त हो।
अनि त भोलि तपाईँ आफैले यो दिन भोग्नु पर्दा बल्ल थाहा पाउनुहुन्छ।
मेरो त यस्तो दिन कहिल्यै आउँदैन।
किन?
म त सधैँ आमासँगै बस्ने हो। म त आमालाई छोडेर कहिल्यै कतै जान्न। आमाले पनि हुन्छ भन्नुभएको छ।
हो र? यो त झन् खुसीको कुरा भयो त।
तपाईँ सधैँ मलाई साथी हुनुहुने भयो। कोही तपाईँलाई माग्न आएछन् भने पनि म त सिधै हुन्न, हाम्री नानी हामीलाई छोडेर कतै पनि जानुहुन्न भनिदिन्छु है।
हस्, तपाईँहरू कुरा गर्दै गर्नु, म बाहिर बस्छु है।
होइन, तपाईँ पनि यहीँ बस्नु न।
बस बस, म त अब जाने बेला भयो, हामी जान्छौँ है भन्न आएको।
फेरि पनि तपाईँहरूको केही कुरा होला, म बाहिर हुन्छु नि।
मसँग रिसाउनु भएको होला है?
छैन, किन रिसाउनु? के गल्ती गर्नु भएको छ र रिसाउनलाई?
गल्ती त ठुलै गल्ती गरेको छु, तर तपाईँ कसरी सक्नुहुन्छ मनभित्र पीडा लुकाएर बाहिर केही पनि नभएको जसरी बोल्न? मलाई थाहा छ तपाईँलाई पढाउन कति धेरै मनपर्छ, तर मैले तपाईँलाई मनपर्ने काम नै नगर्नुभन्दा तपाईँको मन पक्का दुखेको छ। सरी, त्यति बेला खोइ मलाई के भएको थियो, एक्कासी बिहे गर्ने कुराले म आत्तिएको थिएँ।
आत्तिएको थिएँ मतलब? मसँग बिहे गर्नु मन थिएन?
त्यसो होइन, खासमा तपाईँ यति छिटै बिहेको लागि मान्नुहोला र बिहे भइहाल्ला भन्ने मैले सोचेकै थिइनँ। सबै कुरा यति अचानक भयो कि यो सब कुरा मैले विश्वास गर्नै सकेको छैन। बिहे गरिहाल्न मसँग पैसा पनि थिएन, अझ यही बेला जागिर पनि गएको भएर म निकै तनावमा थिएँ। त्यसैले रिसको झोकमा तपाईँसँग रुखो बोलेँ, नत्र तपाईँले जागिर गर्दा के बिग्रिन्थ्यो भन्नु त? मेरो ठाउँमा तपाईँले गर्नु र तपाईँको ठाउँमा मैले जागिर गर्नु उस्तै त हो। तपाईँ ढुक्कसँग स्कुल जानु, म अरू केही गरौँला।
भयो, मैले यता जागिर गर्न थालेँ भने उता घर हेर्न पाउँदिनँ। बुहारी मान्छे घरमा नबसेर बाहिर बस्दा आमालाई पनि नराम्रो लाग्ला, त्यही भएर नजाने सोच बनाएँ।
कसले भन्यो आमाले नराम्रो मान्नुहुन्छ भनेर? आमाले त झन् बुहारीले जागिर गरे पनि तैँले जागिर गरे पनि एउटै त हो, उसलाई स्कुल पढाउन जान मन छ भने किन रोक्छस् भनेर मलाई गाली गर्नुभएको थियो। तपाईँ ढुक्क भएर पढाउनु, बिहेपछि पनि केही फरक पर्दैन।
आमाले त मलाई पनि भन्नुभएको थियो, तर मैले नै तपाईँको निर्णय विरुद्ध जान सकिनँ, चाहे त्यो सही निर्णय होस् या गलत। तपाईँको निर्णयको इज्जत गर्नु मेरो धर्म हो। म आधुनिक पढे लेखेकी मान्छे हुँ भन्दैमा आफू खुसी गर्नुपर्छ भन्ने मान्यता राख्दिनँ। एउटा परिवारमा रहेपछि आफ्नो इच्छाभन्दा पनि पहिला परिवारको अवस्था र आवश्यकता अनुसार अगाडि बढ्नुपर्छ भनेर मैले राम्रोसँग बुझेकी छु।
सर तपाईँलाई बाहिर बोलाउनु भएको छ, जाने बेला भयो भन्दै हुनुहुन्छ।
हुन्छ, म आउँछु। अब हामी जान्छौँ है। बुवाले भर्सक बिहे चाँडै गरौँ भन्नुभएको छ, यता तपाईँहरू सल्लाह गर्नु, उता हामी पनि सल्लाह गरेर खबर गरौँला।
हुन्छ।
हामीलाई बिदाई गर्न बाहिरसम्म जानुहुन्न?
मैले मनोज बाबुसँग कुरा गरिसकेको छु। राम्रो साइत हेरेर बिहेको दिन तोक्नु होला। हामी यता तयारी गर्छौँ।
हुन्छ हजुर, हामी राम्रो साहित्यहरू भन्छौँ।
ओइ मनोज, यहीँ बसिराख्ने हो कि घर पनि फर्किने हो? बिदा माग अब सबैसँग।
बुवा, अब हामी जान्छौँ।
हुन्छ बाबु, राम्रोसँग जानुहोला। के कसो हुन्छ फोनमा कुरा गरौँला।
हस्, जान्छौँ है।
हस् हजुर, बिदा दिनुहोस्।
हस्।
नमस्कार है। जाउँ बेटा।
यशोदा, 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 खै कता हो?
के भयो, किन बोलाउनु भएको?
यहाँ तल आऊ न, तिमीलाई एउटा खुसीको कुरा सुनाउनु छ।
के कुरा हो त्यहीँबाट भन्नु न।
हत्तेरिका, भनेको मान न, यहीँ आऊ। यहाँ आफूलाई सुनाउन कस्तो छटपटी भइसक्यो।
खै के हो के हो तपाईँको बानी पनि। के खुसीको कुरा हो, किन यसरी छटपटाउनु भएको?
यो कुरा थाहा पायो भने तिमी खुसीले उफ्रिँदै नाच्छौ।
यो बुढेसकालमा जतिसुकै खुसीको कुरा भयो नि उफ्रिएर चाहिँ नाचिँदैन है। के कुरा हो छिटो भन्नु।
पहिला मलाई भन त, केशरीलाई भेटाएर ल्याएपछि यो घरभित्र नयाँ दुलैलाई जसरी भित्राउँछु भनेकी हो कि नै?
भने कि हुँ, देवघाटमा भेटी भनेर बसन्तले फोन गरेकै थियो। अब आज भोलि नै लिएर आएछ भनेदेखि दुलै जस्तै गरी भित्र्याउँछु। मलाई उनीहरू मिलेर बसेको हेर्न मन छ, अरू केही चाहिँदैन।
अनि नाति नातिना चाहिँदैन?
अब भगवान्ले चाहेर उसको कोख भर्दैछन् भने ठिकै छ, नत्र अब मलाई घरभित्र कलह गर्नु छैन। बरु भन्नु न खुसीको कुरा के हो?
अब यो घरमा बुहारी मात्र होइन, नयाँ मान्छे पनि आउँदैछ। तिम्रो नाति नातिना खेलाउने रहर पुरा हुँदैछ।
के रे, केशरी दुई जुकी भएछ? कसले भन्यो तपाईँलाई?
भर्खर अनिताले फोन गरेकी थिए, उनीहरू हामीलाई थाहै नदिकन आउने भएका रहेछन्। ठुलो बुवा, तपाईँहरूले उल्टो उहाँहरूलाई स्वागत गरेर छक्क पारिदिनु भन्दै थिए। अब साँझसम्म आइपुग्छन् होला।
यो खबर पक्का त हो नि।
ला, यस्तो कुरा पनि उसले किन मजाक गर्थे र?
ए उसो भए त साह्रै खुसीको कुरा सुनाउनु भयो। यो कुरा सुन्ने बित्तिकै मलाई त नाचौँ नाचौँ लाग्यो भने।
देख्यौ, मैले अघि भनेको होइन, यो कुरा सुनेर तिमी खुसीले नाच्छौ भनेर।
उसो भए त यसरी गफ चुटेर बस्न कहाँ पाइयो त? उनीहरूलाई भित्र्याउने तयारी गर्नु परेन? अनि सन्तोष खै, त्यो कहाँ छ? त्यसलाई बोलाउनु त।
भर्खर घाँस ल्याएर आफ्नो घरतिर गएको छ, यहीँबाट बोलाउन, सुनिहाल्छन्।
ए ए सन्तोष, सन्तोष, ए सन्तोष,
के भयो हजुरआमा, किन बोलाउनु भएको?
झट्टै यहाँ आइजा त, तयारी गर्नु छ।
के को तयारी?
पहिला यहाँ आइजानु अनि भन्छु।
ल ल आइहालेँ।
यहाँ सुन्नु त, म त सबै गाउँलेहरूलाई छरछिमेकीलाई बोलाएर रत्यौली गाएर रमाइलो गरेर मात्रै भित्र्याउँछु। अस्ति नै बिहेमा पनि रमाइलो गर्न पाइएन, त्यो बेलाको धोको यही खुसीमा पुरा गर्छु।
यति धेरै हतारो पनि नगर न, रमाइलो भनेको गर्दै गरौँला। पहिला उनीहरू सकुशल आउन्, बच्चा राम्रोसँग जन्मियोस्, त्यसपछि रमाइलो गरौँला न।
तपाईँलाई त मेरो केही कुरा मन पर्दैन। ल भइहाल्यो, रमाइलो नगरे पनि घर भित्र्याउनु त दिनु। दियोबत्ती बालेर पूजा गरेर दुलै जसरी भित्र्याउनु त पाउँछु होला नि।
त्यो त तिम्रो इच्छा, जे गर्नु मन लाग्छ गर न।
मेरो इच्छाले मात्रै कहाँ गर्ने हो त, सबै मिलेर गर्नुपर्छ।
के को तयारी भन्नुभएको?
आज तेरो दाजु भाउजू आउँदैछन् रे, तेरी भाउजू आमा बन्ने भएकी छ रे। दीपावली गरेर फुलमाला लाएर अनि भित्र्याउनु पर्छ, त्यही तयारी गरौँ भनेर तँलाई बोलाएकी।
यो त साह्रै खुसीको कुरा सुनाउनु भयो हजुरआमा। उसो भए म पनि काका हुने भएछु है।
त्यही भएर पहिला जा बसन्तको कोठा राम्रोसँग सजाएर राख, म फुलको माला बनाउँदै गर्छु। एकछिनमा उनीहरू आइपुग्छन्, उनीहरूलाई दुला दुलै जसरी भित्र्याउनु पर्छ, बुझिस्?
बल्ल यो घरमा खुसीको फुल फुल्ने भयो। म त असाध्यै खुसी छु। यो खुसीमा के के गर्न पर्ने हो सबै तयारी मै गर्छु।
तपाईहरू ढुक्क हुनु।
अब हाम्रो घरमा यसरी नै खुसीको दियो बल्नेछ।
खासमा हामी सबैको मनमा खुसीको दियो बल्नुपर्छ, अनि मात्रै घरै उज्यालो हुन्छ।
अब मनमा पनि खुसीको दियो बल्छ क्या, तपाईँ हेर्दै जानु न। बरु सन्तोष, तेरो दाइ भाउजू आइपुग्नु पर्ने, अहिलेसम्म आएनन्। बसबाट झरिसके भने होइन, फेरि केशरीकै माइतीतिर लागे कि क्या हो?
आज घरमा केही शुभ कार्य छ र? के को तयारी गर्दै हुनुहुन्छ?
तिमीहरू घर फर्केर आयो, योभन्दा ठुलो शुभ कार्य अरू के हुन सक्छ र?
हामी आउने कुरा कसरी थाहा पाउनुभयो? हामीले त खबरै नगरी आएका हौँ।
कहिलेकाहीँ हावाले नराम्रो कुरा मात्र होइन, राम्रो कुरा पनि ल्याइ पुर्याउँछ। तिमीहरू आउने कुरा मात्र होइन, हामीले त अर्को राम्रो कुरा पनि थाहा पाएका छौँ। बुहारी दुई जिउकी भएकी छ अरे, साँच्चै हो?
त आफै भन्।
हो, म आमा बन्दैछु।
हजुरआमा, म त यही खुसीमा एकचोटि नाचौँ कि क्या हो?
नाच्न त तँलाई नाच्न मन लागेको भए, मैले त झन् नाच गान गरेर धुमधामसँग रमाइलो गरौँ भनेकै थिएँ, तेरो हजुरबुवाले मान्नु भएन।
नाचगान गर्ने रमाइलो गर्ने दिन फेरि पनि आउँछन् के? बरु यिनीहरू थाकेर आएका छन्, धेरै बेर बाहिर नउभ्याउ।
मैले अस्ति तँलाई भनेकै थिएँ, केशरी घर फर्केर आएपछि म उसलाई दुलै जसरी भित्र्याउँछु भनेर। हतार हतारमा सबै कुरो तयारी गर्नै पाइएन। धन्न अनिताले बालाई फोन गरेर भनेछ र यति भए पनि गर्न पाइयो। अब मलाई तिमीहरू खुसी भएर बसेको हेर्न मन छ। हिजो जे भयो त्यसमा मलाई पछुतो छ। म पुरानो सोच भएकी बुढीले गल्ती गरेँ। मैले तेरो साह्रै चित्त दुखाएँ केशरी, मलाई आमा सम्झेर माफ गरिदे है।
के को माफी? तपाईँले केही गल्ती गर्नु भएको छैन। एउटी आमाले आफ्नो सन्तानको भलाइको लागि गरेको कार्यको लागि मैले किन चित्त दुखाउनु? बरु मैले राम्रोसँग घर सम्हाल्न सकिनँ, अब त्यो गल्ती गर्दिनँ। अब मलाई सुख र खुसी केही चाहिँदैन। तपाईँहरूले छोरी मानेर मायाले बोलिदिए मात्रै पुग्छ।
त हाम्रो छोरी नै त होस्। अब तैँले यो घर छोडेर कतै जानु पर्दैन। जानै परे हामी बुढाबुढी जाम्ला। अब यो घर तेरो हो। यो घरमा खुसी फुलेको हेरेर मर्न मन छ हामीलाई।
गफ गाफ भित्रै गएर गरौँला के? यिनीहरूलाई आराम गर्न देऊ न।
पख्नु न, नआतिनु। सन्तोष, यो दियोको बत्ती बाल त।
सन्तोष, माला ले त। ल यो सामान।
यो माला मलाई होइन आमा। यदि केशरी यो घरमा आएर तपाईँहरू खुसी हुनुहुन्छ भने यो खुसी ल्याउने मान्छे विवेक हो। यो नभएको भए आजसम्म केशरीको थाहा पत्तो हुँदैन थियो। यो मालाको हकदार विवेक हो, उसैलाई लगाइदिनु।
के माने?
ल अब भित्र हिँड, भोकाएर आएका होला, एकछिन आराम गर अनि खाना खाउँला।
हिँड भित्र। बाबु त पनि आइज।
सरी।
सरी,
मैले तँमाथि हात उठाएँ।
मैले घर छोडेर जान हुन्न थियो, गल्ती गरेँ।
त्यो गल्ती तेरो होइन, तँलाई जान बाध्य पारेको मैले हो। तँसँग बिहे गरेर तेरो ओठमा कहिल्यै आँसु झर्न सकिनँ। सधैँ तँलाई रुवाएँ, तैँले मसँग आएर दुःख मात्रै पाइस्। अब त्यस्तो हुन्न, म सधैँ तेरो ख्याल गर्छु।
तैँले सधैँ मेरो ख्याल गरेको छस्। बरु म नै जिद्दी भएँ, तँलाई धेरै सताएँ, तेरो मायालाई बुझ्नै सकिनँ। सधैँ आफ्नो मात्रै खुसी हेरेँ, तेरो पीडा देख्दै देखिनँ। म त पिच्च पिच्च रोएर आफ्नो दुःख देखाउँथेँ, तर तैँले जति दुःख भए पनि आफैभित्र लुकाएर पत्थर भएर हिँडिस्। कहिले मेरो मन राखिस्, कहिले बाआमाको मन राखिस्, सबैको मन राख्दा राख्दै आफ्नो लागि सोच्नै भ्याएनस्। अब म आफ्नो लागि होइन, तेरो लागि सोच्नेछु, सधैँ तेरो ख्याल गर्नेछु।
छेच्ची, सधैँ मेरो ख्याल गर्ने भए यसको ख्याल कसले गर्छ नि?
तैँले गर्छस् नि है हामी दुवैको ख्याल।
सिर्जनाको दाइले पहिलो छुट्टीमा आउँदा तल सदरमुकाममा एउटा घडेरी किनेर राखेको छ। त्यही घडेरीमा घर बनाएर तपाईँहरूको परिवारलाई उतै बस्नु भन्नु पर्ला भन्ने मन बनाएको छु। यसलाई दाइजै नसम्झिनु, यो त मेरो मायाले दिएको उपहार सम्झिनु। मेरो सेखपछि सामान्य त सबै तपाईँले हो। भोलि गएर आफैले भोग चलन गर्नु छ भने अहिलेदेखि स्याहार सम्हार गरेर बस्नमा के अप्ठ्यारो छ र भन्नु त?
केही अप्ठ्यारो छैन। मैले जे चाहेको थिएँ त्यही भयो। एउटा धनी केटीसँग बिहे गर्ने मेरो सपना बल्ल पुरा हुँदैछ। बरु बुढो जति चाँडो मर्यो उति चाँडो सबै सम्पत्ति मेरो हुन्छ। बुढो मर्ने बित्तिकै सबै सम्पत्ति मेरो नाममा गर्न लाउँछु। अनि सिर्जनाले पनि मैले जे भनौँ त्यही मान्नुपर्छ। ऊ जागिर गरे गरोस्, म घरमै बसी बसी खान्छु।
केशरी, के गरेको तैँले? यस्तो बेला यसरी गह्रौँ चिज उठाउनु हुँदैन भन्ने थाहा छैन तँलाई? मलाई भनेकै भए हुन्थ्यो, म ल्याइदिन्थेँ।
तपाईँलाई पनि त गाह्रो हुन्छ।
मलाई गाह्रो भएर के हुन्छ, त्यही ढाड दुख्ने त हो नि। तँलाई गाह्रो भयो भने के हुन्छ भन् त?
सधैँ गरिराखेको काम त हो, यति काम पनि नगरी के गरेर बस्नु भन्नु त?
सधैँ गरिराखेको काम भनेर हुँदैन। अहिले तेरो शरीर पहिलाको जस्तो छैन। हेर, बल्ल बल्ल तेरो पेटमा गर्भ बसेको छ। यस्तो बेला हेलच्याक्रे गर्नु हुँदैन क्या। घरभरि त्यत्रा लोग्ने मान्छे छन् त, उनीहरूले गर्छन् यस्तो गह्रौँ काम।
अहिले घरमा कोही हुनुहुन्न थियो, त्यही भएर आफै ल्याएकी। जुठा भाँडा भित्रै राख्न पनि त भएन।
जुठै भए पनि एकछिन राख्दैमा केही हुँदैन। ल्याउनै परेको भए पनि एउटा एउटा गरी ल्याएको भए हुन्थ्यो। कामै नगर्नु भने होइन कि, सानो तिनो सजिलो काम मात्रै गर्नुपर्छ, शरीर पनि फुर्तिलो हुन्छ। अबदेखि यो गह्रौँ काम नगर, म बसन्तलाई भन्छु। अब तैँले गर्ने काम सबै बसन्तले गर्छ।
आस, अबदेखि ख्याल गर्छु।
दाइ, तपाईँसँग एउटा कुरा गर्न खोज्दै थिएँ। घरमा के के लफडा भएर भन्ने मेसै मिलेन।
के कुरा हो? कतै काम नगर्ने सोच त बनाएनस्?
त्यस्तो होइन, कामै नगरेर त के खानु, बरु अब घर जम गरौँ कि भनेर।
एक्कासी बिहे गर्ने सोच कहाँबाट आयो? के केटी ठिक्क पारेको छस् र?
अँ, एउटी छ, उसलाई तपाईँले पनि चिन्नुहुन्छ।
को? त्यही जुना?
होइन, कोपिला।
को कोपिला?
ढाकाराम काका छन् नि, हो उनैकी छोरी।
के रे? हामी बसाइ सरेर गएको फाइदा त तँलाई पो भएछ। कहिलेबाट चल्दैछ हँ तिमीहरूको चक्कर?
धेरै भएको छैन, हजुरबाहरू तीर्थ गएको बेला उसका बा पनि जानुभएको थियो। त्यसपछि डेरीमा कोपिला आउन थाली, अनि सधैँ जाँदा आउँदा कतिखेर लप पर्यो थाहै भएन।
अनि यो कुरा ढाकाराम काकालाई थाहा छ त?
थाहा छैन, त्यही भएर तपाईँसँग कुरा गरेको। तपाईँ गएर कुरा गर्नुभयो भने सजिलो हुन्छ भनेर।
काकाले मानेनन् भने?
कोपिला त भागम भन्छे, तर म उसको बाको सहमति नलिई भगाउँदिनँ। उसको बालाई जसरी पनि मनाएर बिहे गरेर लैजान्छु भनेको छु।
पिर नगर, ढाकाराम काकासँग कुरा गर्ने जिम्मा मेरो भयो। ढुक्क हो, तेरो बिहे जसरी पनि मै गराउँछु। जामे।
त्यो भाँडा चाहिँ नउठाए त्यहीँ छोडिदे। अहिले केटाहरू आउँछन् अनि ल्याउँछन्। तपाईँलाई भोक लागिसक्यो होला। हामी सासु बुहारी बिहानको भान्सा गरेर बल्ल उम्किँदैछौँ।
भोकै त लागिहालेको छैन, बरु यसो चिया चाहिँ खान पाए हुन्थ्यो।
म बनाएर ल्याउँछु नि त।
म बनाउँछु, तपाईँ बस्नु।
भर्खर त भाँडामा आइसकेस्, एकछिन बस्न, चिया म बनाएर ल्याइहाल्छु।
उसो भए म एकछिन माथि घर गएर आउँछु नि त, सुषमालाई पनि भेटेर आउँछु।
हुन त त्यो तेरी बहिनी हो, तर मान्छे साह्रै कप्टी रहेछ। आफ्नो स्वार्थको लागि आफ्नै दिदीलाई मर्न गई भनेर चिठी बनाउन सक्ने मान्छेले जे पनि गर्न सक्छ। त्यसैले त्योसँग अलि होसियार भएर बोल।
हस्।
ल त ल जा, तर धेरै बेर नबोलेस्। बसन्तहरू आउने बेला भयो, फेरि तँलाई गाली गर्ला।
हस्।
देख्यौ त, मिलेर बस्यो भने घरमा कति शान्ति छाउने रहेछ। तिमीले झगडा गरेर आजसम्म के पायो भन त?
मलाई मात्रै के भन्नुहुन्छ, तपाईँ पनि ओबानो हुनुहुन्न। मान्छेको चेत खुल्ने भनेको काम बिग्रेपछि मात्रै रहेछ। ढिलै भए पनि परिवार एक भयौँ, यसमै खुसी हुनु न।
खुसी छैनस् मलाई जीवित देखेर? मर्न गएकी दिदी जिउँदै कसरी आई भनेर अचम्म मानेकी होलिस् है। मलाई विश्वासै लागेको छैन सुषमा, त मेरै बहिनी होस् भनेर। बसन्तसँग बिहे गर्ने लोभमा आफ्नै दिदीलाई मर्न गई भनेर झुटो चिठी लेख्न सक्ने आँट कहाँबाट आयो भन् त? तँलाई डर लागेन यस्तो झुटो चिठी लेख्न?
अनि तपाईँलाई लाज लागेन आफ्नै बहिनीसँग बिहे नगर, मेरी बहिनी ठिक छैन भनेर चिठी लेख्न? म आफू खुसी बिहे गर्छु भनेर गएकी हुँ र? उनीहरूले नै मलाई लोभ देखाएर मेरो मनलाई बहकाएर बिहे गर्न उक्साएका हुन्। अनि म के गरौँ त? म नबाँचौँ? यत्तिकै मरौँ?
तँलाई मर्न पर्ने के कारण आइपर्यो भन् त? तैँले के नै भोगेकी छस् र जिन्दगी? जिन्दगीमा योभन्दा पनि कति गाह्रो र अप्ठ्यारो परिस्थितिहरू आउँछन्। तैँले त एउटा छेउ पनि भोगेकी छैनस् जिन्दगीलाई। तँ पहिला यस्तै थिइनस्। त्यो भर नभएको केटासँग बिहे गरेदेखि तेरो बुद्धिले गु खाएको हो। त्यो केटा तेरो जिन्दगीबाट गयो, राम्रो भयो। अझै पनि केही बिग्रेको छैन। हिजोको सबै कुराहरूलाई बिर्सेर सम्हालिएर अगाडि बढ। म छु तेरो साथमा। के सहयोग गर्नुपर्छ म गर्छु।
चाहिँदैन मलाई कसैको सहयोग। अब म जे गर्छु आफ्नै बुद्धि र क्षमताले सकेको गर्छु।
म झनै खुसी हुन्छु तैँले आफ्नो लागि केही राम्रो काम गरेर अगाडि बढ्दा। बरु तँलाई म एउटा खुसीको कुरा भनौँ, म आमा बन्दैछु। मेरो पेटमा बच्चा हुर्कँदैछ। त खुसी छैनस् म आमा बन्दा?
तपाईँ आमा भन्दा म किन खुसी हुने? मेरो घर उजाड बनाएर आफ्नो घर हरियाली बन्न लाग्यो भन्दै मलाई नै सुनाउन आउन अलिकति पनि लाज लागेन तपाईँलाई? धेरै फुरुङ्ग हुनु पर्दैन। बच्चा पेटमा आयो भन्दैमा जन्मिहाल्छ भन्ने भ्रममा नपर्नु। बच्चा जन्माउन आमा स्वस्थ हुनुपर्छ, तब मात्र बच्चा निरोगी जन्मिन्छ। तपाईँ रोगी भएकै कारण बच्चा पनि रोगी जन्म्यो भने त्यही भएर अलिकति डर मान्नु। बिचरा त्यो निर्दोष बच्चालाई कमजोर र रोगी जन्माएर उसलाई जीवन बाँच्न कठिन भयो भने तपाईँलाई पाप लाग्छ। त्यस्तो बच्चा जन्माएर उसलाई कष्ट दिनुभन्दा बरु गर्भ नै तुहिएको जाति हुन्छ, बुझ्नुभयो? तपाईँहरू मेरो बाआमा हो कि होइन? यदि मेरो बाआमा हो भने मलाई किन अन्याय गर्नुभयो? केशरी दिदीलाई दिने आशीर्वाद र मलाई दिने आशीर्वादमा किन भेदभाव गर्नुभयो?
यदि हामी दुईजना छोरी तपाईँहरूको लागि बराबर हो भने उसको भागमा जे पनि राम्रो अनि मेरो भागमा किन नराम्रो गर्नुभयो? उसलाई त्यति असल र बुझ्ने पति दिनुभयो, तर मेरो भागमा त्यस्तो जडिया। उसको घर बस्यो तर मेरो सबै भत्ताभुङ्ग भयो। सबै कुरामा उसको राम्रो हुने अनि म सधैँभरि रोएर बस्नुपर्ने हो? अह, यस्तो भेदभाव हुँदैन। मैले रुनुपर्छ भने उसले पनि रुनुपर्छ, मैले दुःख पाउनुपर्छ भने उसले पनि पाउनुपर्छ, मैले आफ्नो लोग्नेसँग छुटेर बस्नुपर्छ भने उसले पनि बसन्त विनाशसँग छुटेर बस्नुपर्छ। म आज तपाईँहरूको अगाडि कसम खान्छु कि मलाई बसन्त विनाशसँग बिहे गर्ने परिस्थिति आओस्, होइन भने केशरी दिदीलाई पनि म बसन्त विनाशसँग हुनै दिँदिनँ। म छुट्याएरै छाड्छु, छुट्याएरै छाड्छु।
केशु, के भयो? किन रोकी?
म सुषमालाई भेट्न गएकी थिएँ। उसले मलाई के भने थाहा छ?
त्यसले भनेको कुरा मलाई केही पनि थाहा पाउनु छैन। मैले तँलाई अलि समय सुषमासँग नभेट भनेको होइन। त्यसको दिमाग बिग्रेको छ, त्यसले जे नि बोल्छ। त्यस्ताले भनेको कुरा किन मनमा लिनु पर्यो?
मलाई मात्रै भनेको भए केही फरक पर्दैन थियो। उसले मेरो पेटमा भएको बच्चालाई पनि नराम्रो भने। म रोगी मान्छेले जन्माएको बच्चा पनि रोगी नै जन्मिन्छ अरे। त्यस्तो रोगी बच्चा जन्माउनु भन्दा बरु गर्भमै।
दाइ, कहाँ जान लाग्नु भएको तपाईँ?
बसन्त कहाँ गएको त? सन्तोष रोक्न त्यसलाई।
बसन्त दाइ, दाइ, बसन्त दाइ, दाइ, दाइ रोक्नु रे, दाइ रोकिनु रे।
कहाँ जान लाग्यो त?
मेरो बाटो नरोक केशरी, म आज तेरो बहिनीलाई मारिदिन्छु। त्यसले हाम्रो बच्चालाई त्यस्तो भन्न कसरी सकी?
तैँले भर्खरै भनेको होइनस् त्यसको दिमाग ठिक छैन भनेर? अनि त्यस्ताले भनेको कुरालाई सिरियस भएर किन लिन्छस् हँ? त्यो गु भइसके, गुलाई चलायो भने आफ्नै शरीरमा फोहोर लाग्छ। त्यस्तासँग किन न्यु खोज्नु?
अनि के गर्नु त? गुहो भन्दैमा जति गनाए पनि सहेर बस्नु? म हाम्रो बच्चालाई कसैले नराम्रो भन्यो भने सहेर बस्न सक्दिनँ, बुझिस्?
थाहा छ मलाई तेरो बारेमा। भयो नरिसा, त्यसले भन्दैमा हाम्रो बच्चालाई नराम्रो हुने हो र? मेरै गल्ती हो, म त्यहाँ जानै हुन्थेन। अबदेखि म त्यसको कुनै मतलब गर्दिनँ, बहिनी सहिनी भन्दिनँ।
दिदीले ठिक भन्नुभयो, मान्छेले आफ्नो बच्चा पेटमा हुँदादेखि नै असल संस्कार दिनुपर्छ रे। बाबुआमाले बाहिर गरेको व्यवहार भित्र सबै थाहा पाउँछ रे। बाबुआमाले पेटमा बच्चा हुँदादेखि नै मिठो बोली वचन, असल व्यवहार गर्नुपर्छ रे। त्यही भएर अब कल झगडा गर्नु भनेको पेटमा भएको बच्चालाई गलत संस्कार सिकाउनु हो, बुझ्नुभयो?
बरु सन्तोषले यति राम्रो कुरा बुझेको रहेछ, तैँले किन बुझ्दैनस् हँ? घर हिँड।
ला, तेरो लागि आमाले पठाउनु भएको।
कति खानु के? भर्खर त खाना खाएर आएको, पेटमा अट्नु परेन।
आमा बन्न त्यति सजिलो कहाँ छ र? पहिला पो तैँले आफ्नो लागि मात्रै खान्थिस्, अब त बच्चाको लागि पनि तैँले नै खानुपर्छ। तँ भोके हुनु भनेको हाम्रो बच्चा पनि भोके हुनु हो।
नयाँ जोगीले खरानी धेरै घस्छ भन्थे, हो रहेछ। सबै कुरा उसैलाई मात्रै थाहा भएको जस्तो। भर्खर त गर्भ बसेको छ, अहिले नै बच्चाले कसरी खान सक्छ भन् त? मलाई मेरो बच्चाको पिर छैन होला र? यसकै लागि म कति तडपेकी थिएँ, पागल जस्तो भएर हिँडेकी थिएँ। यो त मलाई जीवन दिन आएको हो, यो मेरो बाँच्ने आधार हो। म कसरी व्यवस्था गर्न सक्छु?
तैँले सबै कुरा जानेकी छस्, बच्चाको ख्याल पनि गर्छेस्, तर पनि मलाई डर लाग्छ केशरी। मैले एउटा सन्तान गुमाइसकेको छु, त्यसको पीडा आजसम्म पनि मभित्र छ। अझ सिर्जनालाई कस्तो भएको थियो होला? उसले यसै हातको नसा काटेकी होइन, ऊ कति विक्षिप्त भएकी थिए बिचरा। उसको त्यस्तो अवस्थामा हामीले कुनै वास्ता गरेनौँ, उसको पीडामा हामीले साथ दिएनौँ। अब बल्ल तैँले पनि महसुस गर्न सक्छस् एउटी आमाले आफ्नो पेटको बच्चा गुमाउनुको पीडा कस्तो हुन्छ भनेर।
त्यतिखेर मैले नै गल्ती गरेकी हुँ। पछि मैले उसँग माफी पनि मागेँ, उसलाई फर्काएर ल्याउन खोजेँ, तर उसको मन मरिसकेको रहेछ। ऊ फर्केर आउनै चाहेन। नत्र त म अझै पनि भन्छु, त म र सिर्जना मिलेर बसौँ, दुनियाँले के भन्छ त्यसको प्रवाह नगरौँ। त अचम्म नमान, आजसम्म हाम्रो जीवनमा खुसी हराएको हामी तिनजनाको झगडाले गर्दा हो। हामी मिलेर बसेको भए आजसम्म जे जति भयो त्यो सब हुँदैन थियो। ऊ तेरो पहिलो श्रीमती हो, उसको मनमा अझै पनि तँप्रति माया छ, तँलाई पनि ऊप्रति लगाव छ। म आमा बन्ने भएँ भनेर म भित्र कुनै घमण्ड पलाएको छैन। उसलाई अप्ठ्यारो लाग्दैन भने म मिलेर बस्न तयार छु। मैले भनेको मानिन, तैँले भनेको मान्छे भने लिएर आइज, हामी सँगै बसौँ।
जे कुरा पनि समय छँदै गर्नुपर्दो रहेछ केशरी। समय घर्केपछि पछुतो मात्र हुँदो रहेछ। हामी मान्छेको स्वभावै यस्तो हुने रहेछ, बेलैमा बुद्धि नआउने, सबै सकिएपछि बल्ल चेत खुल्ने। तर केही छैन, सिर्जना यहाँ आउनुभन्दा अब मनोजसँगै खुसी हुन्छ। उनीहरूको हिजो फुलमाला भइसक्यो।
हो र? तैँले त मलाई केही भनेनस्।
बल्ल त उसको कुरा चल्यो। अघि बिहान मामाले फोन गरेर फुलमाला भइसक्यो भन्नुभएको थियो।
अनि बधाई दिस् त उसलाई।
तँलाई लिन जाँदा बधाई दिएको थिएँ, अहिले फुलमाला भएपछि त कुरै भएको छैन।
उसो भए फोन गर्न, कुरा गरौँ। यस्तो बेलामा बधाई दिनुपर्छ, ऊ पनि खुसी हुन्छ।
हेलो,
तिमीलाई बधाई छ सिर्जना, तिमीले मनोजसँग फुलमाला गरेको खबरले निकै खुसी छौँ हामी।
हामी भन्नाले?
केशरी पनि मैसँग छे।
हेलो सिर्जना,
हजुर,
म पनि धेरै खुसी छु। तिमीलाई शुभकामना अनि बधाई छ है।
धन्यवाद। घर आयौ तिमी?
अँ, आइपुगेँ।
अबदेखि त्यसरी घर छोडेर कहिले पनि नहिँड्नु। आफूलाई माया गर्ने मान्छे साथमा हुँदा चाहे जेसुकै होस्, उसको साथ छोडेर कहिल्यै कतै जानु हुँदैन।
तिमीलाई थाहा छ, तिमी हराएको खबर सुन्नासाथ बसन्त कति धेरै आत्तिनु भएको थियो। त्यस्तो ज्वरो आएको मान्छे केही प्रवाह नगरी तिमीलाई खोज्न हिँड्दा मलाई उहाँको धेरै माया लागेको थियो। अनि तिमीसँग चाहिँ रिस उठेको थियो। त्यति धेरै माया गर्ने मान्छेलाई पनि केशरीले किन चिन्न नसकेकी होला भनेर।
नचिनेकी होइन, उसकै भलाइ होस् भनेर हिँडेकी हुँ। तर म नहुँदा ऊ झन् एक्लो हुन्छ भन्ने मैले सोच्नै सकिनँ। मबाट गल्ती भयो, अबदेखि त्यस्तो गल्ती हुँदैन। म बसन्तको खुब ख्याल गर्छु।
तिमीहरू मिलेर बस्दा म पनि धेरै खुसी हुन्छु।
तिमीलाई अर्को पनि खुसीको कुरा सुनाऊ।
सुनाउनु न।
केशरी आमा बन्दैछ।
हो र? यो त झन् धेरै खुसीको कुरा सुनाउनु भयो। बधाई त मलाई भन्दा पनि तपाईँहरूलाई दिनुपर्ने रहेछ। तपाईँहरूलाई झन् धेरै बधाई।
धन्यवाद।
अब सधैँ खुसी भएर बस्नु, सानोतिनो झगडामा कहिले टाढा नहुनु, भगवानै आएर नछुटाएसम्म कहिले पनि अलग नहुनु। म सधैँ तपाईँहरू खुसी भएको हेर्न चाहन्छु।
हामी पनि तिमी खुसी भएको हेर्न चाहन्छौँ। बरु बिहे कहिले हो तिम्रो?
दिन तोकेको छैन, तर अब छिट्टै हुन्छ होला।
हामी तिनैजनाको जीवनमा बल्ल खुसीका दिन आउन लागे। अझ तिमी हामीसँग भइदिएको भए झनै रमाइलो हुन्थ्यो होला।
उसो भए म आउँछु नि, हुँदैन?
साँच्चै आउँछौ?
किन म त्यहाँ आउनुहुन्न र?
किन नआउनु? तिमी आयो भने त म झन् कति खुसी हुने थिएँ। भर्खरै बसन्त र म यही कुरा गर्दै थियौँ, सिर्जनालाई बोलाउन भनेर।
के ठुलो कुरा भयो र त्यहाँ आउन? म भोलि बिहानै बुवालाई सोधेर आउँछु। दिनभरि सँगै बसौँला अनि साँझतिर घर फर्कन्छु नि, हुँदैन?
साँझ फर्किहाल्ने? तिमी हामीलाई भेट्न मात्र आउन लाग्यो कि?
अँ, तिमीले के सोच्यौ र?
केही पनि होइन, एक दुई दिन बस्ने गरेर आउँछौ कि भनेर।
अब त्यहाँ त्यसरी आएर बस्न म आफैलाई अप्ठ्यारो लाग्छ। उता मनोजले पनि राम्रो मान्नुहुन्न।
ठिकै छ, तिमी यहाँ आएर हामीलाई भेट्यौ भने पनि हामी धेरै खुसी हुन्छौँ। तिमीलाई बस भनेर कर गर्दैनौँ। तिमी भोलि आउनु अनि फर्कनु, हुँदैन?
हुन्छ।
अहिले राखेँ, भोलि भेटेरै कुरा गरौँला।
हस्। उनीहरूसँग कुरा गर्दा मेरो मन कस्तो हल्का भएको। साँचो मनले चाह्यो भने सम्बन्धलाई राम्रो बनाउन सकिँदो रहेछ नि। बेकारमा हामी एकअर्कालाई दोष लगाएर झगडा गरेर समय खेर फाल्यौँ। साँच्चीकै हामी तिनैजना मिलेर बस्न सकेको भए कति राम्रो हुन्थ्यो होला। के गर्नु, भाग्यमा नभएको कुरा सम्झेर एकछिन खुसी हुनु भनेको मुदको न्यानो मात्रै हो।